गाडी र चाहिँ कूटनीतिज्ञहरूको गाडी र केही परीक्षा हुने बेला मात्रै हाम्रो चाहिँ सञ्चालन हुने र अरू सम्पूर्ण चिजहरू बन्द हुने, यसको लागि सहयोग गरिदिनको निम्ति अनुरोध गर्दै आजको यस कार्यक्रमलाई सम्बोधन गर्नको निम्ति म पूर्व मन्त्री गोपाल किराँतीज्यूलाई।
आदरणीय सहयोगका साथीहरू, आदरणीय सहयोगका साथीहरू, यो महिनाको भोलि 28 गते प्रदेश 1मा आम हडतालको आयोजना विभिन्न सङ्घ संस्थाहरू, राजनैतिक र सामाजिक सङ्गठनहरूको संयुक्त सङ्घर्ष समितिबाट आह्वान भएको छ। त्यसको निम्ति हामीले इलाम जिल्लाको सदरमुकाममा पनि राके जुलुस सहित प्रदर्शन हामीले गरेका छौँ र भोलिको त्यो हडताललाई कोशी पहिचान विरोधी कोशी प्रदेश खारेज गर्नको लागि आदिवासीहरूको पहिचानको आधारमा प्रदेश नामाकरणको निम्ति जो तपाईँले सङ्घर्ष अगाडि बढाउनु भएको छ, त्यो सङ्घर्षको सफलताको निम्ति सुरुमै म ऐक्यबद्धता र हार्दिक समर्थन र सहभागिता जनाउन चाहन्छु। सहयोगका साथीहरू, 20 वर्ष अगाडि जातिहरूको पहिचानको आधारमा स्वायत्त राज्य निर्माणको निम्ति हामीले सङ्गठन र सङ्घर्ष गर्दा हामीले एउटा नारा दिएका थियौँ। आज 3 दशकपछि फेरि त्यो नारा सम्झना हुन पुगेको छ। तपाईँलाई म बाँड्न चाहन्छु, बाँचे जीवनको लागि, मरे चिहानको लागि सङ्घर्ष गर्ने, साहसले बाँच्ने, साहसले मर्ने, तर प्रतिक्रियावादी दुश्मनको सामु कहिल्यै नझुक्ने सङ्कल्प, प्रतिबद्धता हामीले गर्नुपर्दछ। यो भन्दै हामी यही कोशी प्रदेश नामाकरणपछि हामीले एउटा कार्यक्रम तयारी गरेका छौँ। त्यसको सिलसिलामा आज हामी यहाँ आइपुगेका छौँ। अरूतिर नभए पनि मधेसमा 2 नम्बर प्रदेशमा मधेस प्रदेश नामाकरण भयो। त्यसपछि हामी पहिचान पक्षधरहरू, प्रेमीहरूलाई प्रदेश 1को नाम पनि किराँत होला, लिम्बुवान होला, कोचिला होला, यहाँको चाहिँ के भनेदेखि आदिवासीहरूको इतिहासको, समुदायको सम्मान पक्कै पनि होला भनेर हामीले आशा गरेका थियौँ। विभिन्न सङ्घ सङ्गठनहरूले पटक पटक सरकारलाई ध्यान आकर्षण गराउँदै सङ्घर्ष, धरना, प्रदर्शन गर्दै आउने काम पनि भएकै हो। तर भर्खरै कोशी प्रदेश नामाकरण गरियो। जनताले भनिराखेका छन् कि कोशी नदीले पहिचानको प्रदेशको माग कहिले गरेको थियो? कहिले पनि गरेको थिएन। त्यसै।